नमस्ते सबैजनालाई। आज साताको पहिलो कारोबारको दिन बजारमा -11.53 अङ्कको चाहिँ आज गिरावट भएको छ र बजार चाहिँ 2650मा गएर क्लोजिङ भएको छ। र बजार खुलेदेखि के भएको छ भन्दाखेरि यसरी एउटा जुन एउटा टप बनाएको थियो 2691को एउटा टप बनायो, त्यसपछि बजारले यसरी एउटा lower high lower low lower high lower low बनाएर चाहिँ एउटा माइनर करेक्सन आएको छ, -11 अङ्कको चाहिँ गिरावट भएको छ। र मैले हिजोको भिडियोमा तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि यदि भोलिको बजार सुरुमै एग्रेसिभली रूपमा माथि जान्छ भने आत्तिएर नकिन्नु होला र त्यसपछि एउटा करेक्सनलाई कुर्नु होला अथवा वेट गर्नु होला भनेर भनेको थिएँ र बजारमा एउटा करेक्सन आएको छ होइन। त्यही भएर सुरुमै गएर आत्तिएर किन्नुभन्दा बजारमा एउटा करेक्सन वेट गर्दा चाहिँ बेटर हुन्छ भनेर मैले भनिरहेको थिएँ होइन। त्यही भएर चाहिँ आज बजारमा -11 अङ्कको चाहिँ गिरावट भएको छ, त्यस्तो ठुलो अङ्कको चाहिँ गिरावट भएको छैन, त्यस्तो आत्तिहाल्नु पनि केही पनि जरुरी छैन होइन। र आजको हामी सेक्टर वाइज हेर्दाखेरि चाहिँ ब्याङ्किङ इन्डेक्स रातो छ, डेभलपमेन्ट ब्याङ्क आज केलेलमा चलेको देखिन्छ, 1.27%को वृद्धि भएको छ। फाइनेन्स इन्डेक्स दुई दिन राम्रोसँग बढेको थियो, एउटा रिटेस्ट गर्न गएको थियो र लास्टमा चाहिँ आज -3% भन्दा बढीको चाहिँ करेक्सन आएको छ। होटेल एन्ड टुरिज्ममा आज राम्रो मुभ आएको छ, 6% भन्दा बढीको वृद्धि भएको छ। हाइड्रो पावर इन्डेक्समा आज करेक्सन आएको छ, इन्भेस्टमेन्टमा आज करेक्सन आएको छ, लाइफ इन्सुरेन्समा आज केलेलमा एउटा अब मुभ आउने हो कि भन्ने एउटा 0.31%को चाहिँ वृद्धि भएको देखिन्छ। म्यानुफ्याक्चरिङमा करेक्सन आएको छ, माइक्रो फाइनेन्समा स्टिल करेक्सन नै छ। त्यसै गरी नन लाइफ इन्सुरेन्समा पनि आज केलेलमा ग्रिनमै क्लोजिङ भएको छ। अदर्स इन्डेक्स रातो छ, ट्रेडिङ इन्डेक्स पनि आज केलेलमा ग्रिनमै क्लोजिङ भएको छ। भनेपछि आजको हामी टप गेनरमा हेरौँ। आजको हामी टप गेनरमा हेर्दाखेरि एचएचएल जोशी मैले तपाईँलाई जोशीको कुरा गरिहालौँ। जोशी मैले तपाईँलाई यहाँनिर पनि मैले तपाईँलाई हालिदिएको थिएँ होइन, युट्युबमा पनि मैले तपाईँलाई भिडियोमा हालेको थिएँ। लगभग लगभग जोशी एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ। यो लेभल लगभग लगभग 370को लेभलतिर एउटा स्ट्रङ सपोर्ट जोनमा डिमान्ड जोनमा आएको छ र फर्स्ट टार्गेट 405 र सेकेन्ड टार्गेट 489को लेभलमा तपाईँले राख्न सक्नुहुन्छ भनेर मैले तपाईँलाई यो फोटो हालेको थिएँ। हाम्रो फेसबुक पेजमा पनि मैले तपाईँलाई हालेको थिएँ स्मार्ट ट्रेडर बिगुलमा, जो जसले फलो गर्नुभयो र जो जसले मेरो युट्युब भिडियो हेरेर जोशीलाई बाई गर्नुभयो उहाँहरूलाई सबैजनालाई बधाई छ। र आज एकदमै भोल्युमसहित एकदमै राम्रो एग्रेसिभ मुभ आएको छ, पक्कै पनि दिपेन्द्र अग्रवाल छिरेको जस्तो हामीलाई लागिरहेको छ, त्यही अनुसारको भोल्युम पनि हामीले देख्न सक्छौँ। र जोशी भयो, त्यसै गरी एसएचएल सोल्टी होटलमा पनि आज राम्रो मुभ आयो, सिक्लेसमा आज राम्रो मुभ आयो, युएसएलबी, एलबिबिएल, ओएचएल यिनीहरूमा आज राम्रो मुभ आएको छ भने आजको हामी टप लुजरमा हेर्छौँ भने Sindhu, GMFIL, SPDL, HIDCL, Tamur, MPhil, SIFC, USEC, SAPDBL, GLH यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ Radhi, NGPL, UPCL, SHPC, BPCL, SHL, NRN, AHPC, SIL, HIDCL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ NGPL, UPCL, SIL, Radhi, AHPC, SHPC, HIDCL, Hurja, HIDCL promoter यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ NGPL, NMIC, UPCL, Radhi, SHL, SIL, SHPC, AHPC, अपी, हुर्जा, एसएचएल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 10 अर्ब 20 करोडभन्दा माथिको कारोबार आएको छ। एकदमै राम्रो टर्नओभर आएको छ र आज बजारमा। र आज चाहिँ हामी 82वटा कम्पनी चाहिँ बढेको देख्न सक्छौँ भने 164वटा कम्पनी चाहिँ आज घटेको देख्न सक्छौँ र 0वटा चाहिँ आज अनचेन्ज भएको रहेछ। अब हामी जाउँ ओभरअल चार्टतिरै जाउँ है। चार्टमा मैले तपाईँलाई के नै भनिरहेको छु भने जहिले पनि बुलिस मारुबुजो क्यान्डल बनिसकेपछि एक दुई दिन करेक्सन आउनु भनेको यसलाई हामी एउटा नर्मल करेक्सन मान्न सक्छौँ। यहाँनिर पनि एउटा बुलिस मारुबुजो क्यान्डल बनिसकेपछि 3 दिन करेक्सन आएको थियो, माइनस त्यही 5-10 अङ्कको चाहिँ गिरावट आएको थियो र एउटा प्रोफिट बुक अथवा एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले यहाँ देख्न सक्थ्यौँ। त्यसपछि के गर्यो त यो हाईलाई ब्रेक गर्ने बित्तिकै एउटा राम्रो मुभ आएको थियो भने अहिले हामीले के देख्न सक्छौँ भने सेम त्यस्तै प्याटर्न बनाएको छ। एउटा बुलिस मारुबुजो क्यान्डल लगभग लगभग यो दिन 62 अङ्कले बढेको मार्केट चाहिँ हिजो लगभग लगभग -12 अङ्कको गिरावट र आज चाहिँ -11 भनेपछि लगभग लगभग एउटा नर्मल करेक्सनको रूपमा चाहिँ हामीले देख्न सक्छौँ। र मैले यहाँ माथि टपबाट एउटा ट्रेन लाइन तानेको छु, यो टपबाट एउटा जुन एउटा ट्रेन लाइन तानेको छु यहाँबाट फल आएर यो ट्रेन लाइनलाई टच गर्यो, फेरि एउटा फल आयो र यो ट्रेन लाइनलाई ब्रेकआउट गरेपछि एउटा रिटेस्ट गर्न यो 2600 लगभग लगभग 30-40को लेभलमा एउटा रिटेस्ट गर्न एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ एउटा रिटेस्टको लेभलमा आएको जस्तो हामीले देख्न सक्छौँ। र जबसम्म 2630 भन्दा माथि बस्छ तबसम्म बेचेर निस्किहाल्नुपर्ने, पुरै पोर्टफोलियो नै खाली गर्नुपर्ने त्यस्तो अवस्था चाहिँ हामी देख्न सक्दैनौँ। र बजारले अब भोलि बिदाको दिन छ, पर्सि चाहिँ लगभग लगभग यो 2630को लेभललाई चाहिँ एकचोटि छोएर चाहिँ यसरी एउटा माथि फर्किने सम्भावना एकदम धेरै छ होइन। भोल्युम एकदमै राम्रै भोल्युम आइरहेको छ अहिलेसम्म, भोल्युम एकदमै राम्रो आएको छ र 58 नम्बरको प्लेयरले चाहिँ किनि नै रहेको छ होइन, स्टिल किनि नै रहेको छ। र आज चाहिँ एउटा प्रोफिट बुक आएको जस्तो देख्न सक्छौँ र किन्ने मान्छेलाई चाहिँ किन्ने अपर्च्युनिटी र बेच्ने मान्छेलाई चाहिँ एउटा प्रोफिट बुक भन्न चाहिँ हामीले त्यसरी बुझ्न सक्छौँ। र 2630को लेभलमा चाहिँ आएर यो ट्रेन लाइनलाई चाहिँ एउटा रिटेस्ट गरेर माथि फर्किने सम्भावना एकदम धेरै छ। आज पनि एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनाएको छ, अप्पर रिजेक्सन क्यान्डल बनाएको छ। यहाँनिर चाहिँ प्राइस रिजेक्सन भएको हामीले देख्न सक्छौँ र हाम्रो फर्स्ट टार्गेट भनेको 2740को लेभलमै छ। अहिलेसम्म त्यस्तो आत्तिनु पनि केही पनि छैन र बजारले एउटा डाउन ट्रेन्डको ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गर्न आएको जस्तो हामीले देख्न सक्छौँ। र बजार यसरी ब्रेकआउट गर्ने बित्तिकै सिधै माथि गयो भने चाहिँ बजार टिकाउ हुँदैन, त्यही भएर।
यसरी एउटा करेक्सन आएर एउटा फेरि छुटेकोहरूलाई चाहिँ एउटा बाइङ अपर्च्युनिटी दिएर चाहिँ बजार माथि गएको चाहिँ हामीले एउटा एकदमै एउटा स्ट्रङ हुनेछ बजार, किनकि एउटा करेक्सन आएर चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ रिटेस्ट गरेर माथि जानु भनेको त्यसलाई हामीले एउटा एकदमै बेस्ट एउटा बाइङ अपर्च्युनिटी र प्रफिट बुक हुनलाई चाहिँ प्रफिट बुक अथवा एउटा बेस्ट बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लिन सक्छौँ। र त्यस्तो धेरै आत्तिहाल्नु पर्ने केही पनि छैन। 2630 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ त्यस्तो पेनिक हुनुपर्ने केही पनि छैन र बजार घट्नु भनेको चाहिँ यसलाई हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिँदाखेरि चाहिँ बेस्ट हुनेछ है त। र यदि तपाईँहरू मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ र हाम्रो 3 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा जोइन हुनुको लागि चाहिँ यो नम्बरमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र मार्केट घट्दा पनि तपाईँहरूको स्टकहरू एकदमै धेरै घटिरहेको छ र बढ्दा पनि तपाईँहरूको स्टकहरू बढिरहेको छैन र पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू छ भने त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने र कसरी रिकभर गर्ने भनेर सोचिरहनु भएको छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र जोशी जस्तै स्टकहरू जुन हामीले जोशी तपाईँहरूलाई वाच लिस्टमा दिएको थियौँ र त्यो स्टकमा आज सर्किट लागेको छ, त्यस्तै स्टकहरूमा तपाईँहरू बाई गर्न चाहनुहुन्छ भने पनि तपाईँले मलाई सम्झिन सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू रन भइरहेको छ, टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने पनि तपाईँले मलाई यो नम्बरमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो फेसबुक पेज छ स्मार्ट ट्रेडर बिग बुल, तपाईँले गएर फलो गर्न सक्नुहुन्छ। र यसको चाहिँ मैले तपाईँलाई युट्युबमा हाम्रो विजय स्मार्ट ट्रेडर्स युट्युब च्यानलमा चाहिँ तपाईँले डिस्क्रिप्सनमा गएर मैले यहाँनिर फेसबुक पेजको लिङ्क राखिदिएको छु, तपाईँले गएर यो लिङ्कलाई क्लिक गर्नुभयो भने सिधै smart trader big bull Facebook page खुल्नेछ। तपाईँले यहाँ फलो गरिसकेपछि कस्तो स्टकहरूमा इन्ट्री गर्ने तपाईँले देख्नुभयो, जस्तै जोशी मैले त हालिदिएको थिएँ, यस्तो स्टकहरूमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र बजार सुरु हुनुभन्दा अगाडि चाहिँ मैले तपाईँलाई बजारको अपडेट हालिदिएको हुन्छु, कस्तो स्ट्राटेजी बनाउनु भनेर 2 मिनटको भिडियो हालिदिएको हुन्छु र कुन सेक्टरमा जाने, कुन स्टकमा जाने र बजारमा हामीले बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने भनेर मैले तपाईँलाई यहाँनिर हालिदिएको हुन्छु। त्यो भिडियोहरू हेर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यही भएर हाम्रो स्मार्ट ट्रेडर बिग बुललाई चाहिँ सबैजनाले फलो गर्नु होला है त। र बजारमा त्यही हो, 2630 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन। र बजारमा एकदमै एउटा एग्रेसिभली बाईको लागि चाहिँ कम्तीमा पनि यो हाई जुन छ बुलिस मारुबुजुको हाई भनेको 2675को लेभललाई यदि ब्रेकआउट गऱ्यो भने तपाईँले एउटा स्ट्रङ मुभको लागि हेर्न सक्नुहुन्छ अथवा एउटा एकदमै एग्रेसिभली बाईको लागि हेर्न सक्नुहुन्छ भने 2630को लेभलमा आएर बजारमा फर्किन थाल्यो भने फेरि तपाईँले एउटा के लेभलमा पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। अब हामी जाउँ इन्डिकेटर वाइज हेरौँ है त। ल डेकै क्यान्डलमा हामी इन्डिकेटर वाइज हेरौँ, बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने मिडल ब्यान्डलाई छोएर आज तल आएको छ। मिडल ब्यान्ड 2660को लेभलमा छ भने आज 2650को लेभलमा आएको छ र पर्सिको बजारले चाहिँ 2660को लेभलमा ब्रेकआउट गर्नुपर्ने हुन्छ। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडी इन्डिकेटरमा चाहिँ के सिग्नल देख्न सकिन्छ भने एमएसिडीबाट चाहिँ देख्न सक्नुहुन्छ हामी एकदमै एमएसिडीले चाहिँ बाई गर, यो घटेको बेलामा पनि बाई गर भनेर भनिसकेको छ है। एमएसिडी इन्डिकेटरले पनि यसपालि एकदमै पोजिटिभ सिग्नल दिइरहेको छ होइन, किनकि यसले यहाँनिर पनि बाई सिग्नल दिएको थियो, त्यसपछि यहाँनिर सेल सिग्नल दिएको छ भने अहिले फेरि यहाँनिर एउटा स्ट्रङ बाई सिग्नल दिइसकेको छ, जुन अस्तिको बजारमा बाई सिग्नल दिइसकेको छ। त्यही भएर एमएसिडीले एकदमै एउटा स्ट्रङ बाई सिग्नल दिइसकेको छ, त्यही भएर त्यस्तो डराउनु पर्ने आत्तिनु पर्ने केही पनि छैन। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई 47को लेभलमा छ, 50को लेभललाई ब्रेकआउट गऱ्यो भने आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र एमएसिडीले एकदमै पोजिटिभ सिग्नल दिएको छ, बोलिङ्गर ब्यान्डले चाहिँ मिडल ब्यान्ड ब्रेकडाउन गरिसकेको छ भनेपछि त्यसपछि हामी अर्को हेरौँ, पिभोट लगाएर हेरौँ। पिभोट लगाएर हेऱ्यौँ भने पिभोट पोइन्टलाई चाहिँ ब्रेकडाउन गरेको छ 2660। त्यही हो, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि 2660को लेभलमा छ भने यसको पनि पिभोट पोइन्ट भनेको 2660को लेभल आइतबारको बजारले ब्रेकआउट गर्यो भने यसले पनि एउटा स्ट्रङ बाई सिग्नल दिनेछ। पिभोटबाट पनि हामी त्यस्तो पोजिटिभ भइहाल्नु पनि केही पनि छैन। 2660को लेभललाई ब्रेकआउट गर्यो भने हामी पोजिटिभ हुन सक्छौँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला। तपाईँलाई कुनै पनि इस्युको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ। र एकचोटि आज हामी एकचोटि हाइड्रो सेक्टर हेरौँ है त। धेरैजनाको हाइड्रो सेक्टर अहिले एकदमै पैसा छिरेको स्टक है। हाइड्रो सेक्टरमा चाहिँ के भएको छ भने मैले तपाईँहरूलाई हिजो अस्तिको भिडियोमा पनि भनेको थिएँ, यसरी एउटा lower low lower high lower low lower high lower low बनाइसकेपछि एउटा हायर हाई बनायो यहाँनिर, त्यसपछि एउटा क्यारेक्टर चेन्ज गर्यो, त्यसपछि एउटा हायर लो बनायो, त्यसपछि फेरि हायर हाई बनायो, यो क्यारेक्टर चेन्ज गर्यो, त्यसपछि फेरि एउटा हायर लो बनाउन आयो, फेरि हायर हाई बनायो, एउटा क्यारेक्टर चेन्ज गर्यो र अहिले फेरि एउटा हायर लो बनाउन आएको छ। भनेपछि यो हायर लो भनेको चाहिँ एउटा हाम्रो बेस्ट बाइङ अपर्च्युनिटी हो। त्यही भएर यो जुन मैले एउटा बक्स बनाएको छु यो लाइन भनेको एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। हाइड्रो पावर सेक्टरले चाहिँ एउटा हायर लो बनाउन आएको छ भनेर हामीले बुझ्नु पऱ्यो। त्यही भएर हाइड्रो सेक्टरमा त्यस्तो आत्तिहाल्नु पर्ने केही पनि छैन, किनकि हाइड्रो सेक्टर हिजो अस्तिको भन्दा आजको भोल्युम घटेको छ भनेपछि यसरी घट्दाखेरि भोल्युम घट्नु भनेको हामीले एकदमै एउटा पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र हाइड्रो सेक्टरमा त्यो अहिले भर्खरकै हामीले राम्रो र्याली सकेको छ भनेर बुझ्नुभन्दा पनि अझै एउटा र्याली बाँकी नै छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि हाइड्रो सेक्टरले यसरी एउटा higher high higher low higher high higher low higher high higher low higher high एउटा सिरिजमा गइसकेको छ। त्यही भएर हाइड्रो सेक्टरमा चाहिँ त्यस्तो नेगेटिभ भइहाल्नु पर्ने त्यस्तो केही पनि देख्दिनँ है त। र अब हामी जाउँ, तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो एएलआइसिएल भन्नुभएको छ, एएलआइसिएल हेरौँ एकचोटि, हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। एएलआइसिएलमा के भएको छ एकचोटि हामी चेक गरौँ है त।
एएलआइसिएलमा के भएको छ? एएलआइसिएल एउटा स्ट्रङ डिमान्ड जोनमा छ है, यो सपोर्ट जोन छ, यो सपोर्टभन्दा माथि बस्नुजेलसम्म 715 भन्दा माथि बस्नुजेलसम्म चाहिँ एएलआइसिएलमा चाहिँ आत्तिनु पर्दैन। Thank you brother भन्नुभएको छ, thank you so much, welcome sir. You are really smart भन्नुभएको छ, thank you so much Rajan sir. ICFC आरएलएफएलको target बिच सर भन्नुभएको छ। फाइनेन्स आज तपाईँलाई बेच्ने मौका दिएको थियो होइन, किन भन्दाखेरि 2 दिन बढिसकेको छ होइन, 2 दिन बढिसकेपछि मैले तपाईँलाई के भनेको थिएँ भने आइतबार चाहिँ फाइनेन्समा प्रफिट बुक अथवा एक्जिट गर्दा बेटर हुनेछ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ, किनकि 2 दिन बढिसकेपछि लगातार कहिले पनि बढ्दैन। एमसिएचएल बिएचएल केपिसिएलको टार्गेट भनिदिनु पऱ्यो बिच सर भन्नुभएको छ, एमसिएचएल भन्नुभएको छ। एमसिएचएलको फर्स्ट टार्गेट भनेको यो हुनेछ है, लगभग तपाईँको 640को लेभलमा हुनेछ र एमसिएचएल जबसम्म योभन्दा माथि बस्छ, 565 भन्दा माथि बस्छ तबसम्म आत्तिनु पर्दैन है त। बिएचएल अहिले पनि लो प्राइसमै छ, त्यसमा अब त्यो साइडवेज छ, त्यो बढ्नको लागि टाइम लाग्न सक्छ सर है। केपिसिएल एकदमै फन्डामेन्टल बेस्ट छ, होल्ड गर्नु होला। गुड एनालाइसिस भन्नुभयो, thank you so much Jagdish sir. Tamur buy sell condition भन्नुभएको छ, तामुर हेरौँ एकचोटि हामी। तामुर तपाईँले एउटा स्ट्रङ डिमान्ड जोन भनेको यो लेभल छ, एउटा स्ट्रङ सपोर्ट जोन भनेको तपाईँको लगभग 500को रेन्ज छ, जबसम्म 500 भन्दा माथि बस्छ तबसम्म तामुरमा आत्तिनु पर्दैन। त अप्परको बारेमा सर भन्नुभएको छ, अप्पर लगभग 200को रेन्जतिर आयो भने बेस्ट है। अप्पर लगभग तपाईँको 200को रेन्जतिर आउनु खोजिरहेको छ होइन, यही हो 200को रेन्जतिर फेरि एउटा स्ट्रङ डिमान्ड जोनकै नजिक आउन खोज्दैछ। यो भनेको एउटा स्ट्रङ डिमान्ड जोन हो, लगभग यो रेन्ज भनेको 195देखि 200को रेन्जतिर आयो भने फेरि अप्परलाई पनि हेर्दा हुनेछ है त। एमएनबिबिएल एसएनएलआई एनालाइसिस प्लिज भन्नुभएको छ, एमएनबिबिएल हेरौँ एकचोटि हामी। एमएनबिबिएल त्यही हो, एमएनबिबिएल बढ्नको लागि चाहिँ साँच्चीकै बढ्नको लागि चाहिँ तपाईँको लगभग यो रेन्ज चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। 360को लेभल चाहिँ ब्रेकआउट गऱ्यो भने यसमा मुभ आउन सक्छ, अहिले होइन भने चाहिँ 350 भन्दा यो 350 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला है त। एमएससिएल र टिबिसिएल एकचोटि भनिदिनुहोस् न भन्नुभएको छ, एमएससिएल र टिबिसिएल हेरौँ एकचोटि हामी। एमएससिएलको लगभग रेजिस्टेन्स भनेको 540को लेभलमा छ, 540 र यो एउटा स्ट्रङ डिमान्ड जोन भनेको 485को लेभल यही बिचमा खेलिरहेको छ भनेपछि 485 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। र टिबिसिएल भन्नुभएको छ, टिबिसिएल हेरौँ एकचोटि हामी। टिबिसिएलको पनि एउटा स्ट्रङ डिमान्ड जोन भनेको यही छ है, 490को लेभल, 490 भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु भएन है त। NLG buy range and sell target भन्नुभएको छ, एनएलजी भन्दा पनि अहिले अरूतिरैमा अरूमै मुभ आएको छ हाइड्रोतिर है, त्यतैतिर सिफ्ट गर्नु होला। सर्वोत्तम एचआइडी सेल्फी भन्नुभएको छ, सर्वोत्तम एकदमै राम्रो प्लेयरहरूको इन्ट्री भएको छ सर है, सर्वोत्तमलाई एकदमै वासेसको रूपमा लिन सक्नुहुन्छ। एचआइडी सेल्फी तपाईँले अस्ति अस्तितिर बेच्नु भएको भए अहिले फेरि एउटा किन्ने जोनमा आएको थियो होइन। एचपिपिएलको अवस्था कस्तो छ हेरिदिनु ल भन्नुभएको छ, एचपिपिएल हेरौँ। एचपिपिएल त्यही हो सर, यो सपोर्ट भत्काइसकेपछि यसमा मुभ आउन गाह्रो हुन्छ होइन। 575 सपोर्ट भत्काइसकेपछि मैले तपाईँलाई एक्जिटको लागि हेर्नु होला भनेर अस्तिदेखिबाट भनिरहेको थिएँ। एचपिसीको टार्गेट एनालाइसिस गरिदिनु सर भन्नुभएको छ, एचपिसीमा होल्डै गर्नु होला सर है, एचपिसीमा राम्रै प्लेयरहरूको इन्ट्री भएको छ। यस एलइसी 236 भन्नुभएको छ, एलइसी एकदमै राम्रो छ सर है। एसएचएल 525 भन्नुभएको छ। सोल्टी होटलमा त आज मुभ आइहाल्यो होइन। एलइसी हेरौँ एकचोटि हामी। एलइसी त्यही हो है, एलइसीमा चाहिँ लगभग यो रेजिस्टेन्स लेभल छ होइन, यो रेजिस्टेन्समा गएर चाहिँ एउटा सप्लाई आएको छ, 240को लेभललाई ब्रेकआउट गऱ्यो भने यसमा राम्रो मुभ आउनेछ होइन। अहिलेको लागि होल्डै गर्नु होला है। सोल्टी होटलमा त आज सर्किट लगभग सर्किट लेभलमा कारोबार भएको छ, होल्डै गर्नु होला है। एसएसएचएललाई बाई गर्दा हुन्छ भन्नुभएको छ, एसएसएचएल हेरौँ एकचोटि हामी। एसएसएचएल चाहिँ तपाईँले बाईको लागि चाहिँ अहिलेको लागि यो रेन्ज है, हाइड्रोमा करेक्सन आउनु खोजिरहेको छ, लगभग यो रेन्जतिर पाउनुभयो भने 225देखि 30को रेन्जतिर पाउनुभयो भने हेर्दा बेटर देखिन्छ। एसएसएचएल फर सेल टार्गेट भन्नुभएको छ, मैले भर्खरै भनिहालेँ। एसडिएसपिसीले अप ट्रेन्डको सुरुवात गरेको हो सर भन्नुभएको छ। अप ट्रेन्डको भन्दा पनि हाइड्रो सेक्टरमा कस्तो मुभ आएको छ भन्ने कुरा हुन्छ होइन। हाइड्रोमा अहिले करेक्सन आइरहेको छ भने यसमा पनि करेक्सन आउन सक्छ होइन। अब यसको रेजिस्टेन्स भनेको यो लेभल एउटा रेजिस्टेन्स लेभल हो, लगभग तपाईँले त्यही हो 205को लेभलतिर आयो भने फेरि पनि एसडिएसपिसीलाई हेर्न सक्नुहुन्छ है त। एनजिपिएल माथिको बाई छ होल्ड गरौँको सेल भन्नुभएको छ, एनजिपिएल हेरौँ एकचोटि हामी।
एनजिपिएल त्यही हो सर है, एनजिपिएल जबसम्म योभन्दा माथि बस्छ, लगभग तपाईँको 375भन्दा जबसम्म माथि बस्छ तबसम्म सेलको लागि नआत्तिनु होला। 375भन्दा तल आउनु थाल्यो भने बल्ल सेलको लागि हेर्न सक्नुहुन्छ। सन्डे हाइड्रो क्राइस भन्नुभएको छ, सिएफसिएल जिएमएफएल सम्पदा भनिदिनु ल सर भन्नुभएको छ। फाइनेन्स आज बेच्ने दिन थियो सर है, किनकि 2 दिन बढिसकेको थियो फाइनेन्स होइन, त्यही भएर आज चाहिँ तपाईँले फर्स्ट आवरमा चाहिँ बेच्ने मौका दिएको थियो भने एसएमपी दिए सम्पदा भन्नुभएको छ। सम्पदा एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा छ सर है, यो सम्पदामा त्यस्तो निस्किहाल्नु पनि केही पनि जरुरी छैन। लगभग 895भन्दा माथि, 895 अथवा 900भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ सम्पदामा आत्तिनु पनि केही पनि छैन है त। पिपिसिएल र जोशी भन्नु हेरिदिनु भन्नुभएको छ। पिपिसिएल त मैले तपाईँलाई अस्ति युट्युबमै भनिरहेको थिएँ होइन, पिपिसिएलमा राम्रो मुभ आएको छ भनेर हामीले ग्रुपमा पनि लगभग बाई गरायौँ पिपिसिएललाई। पिपिसिएलको तपाईँको यही हो, यो जबसम्म योभन्दा माथि बस्छ 330भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु भएन है त। जोशी त मैले तपाईँलाई पनि भिडियोमै भनेको थिएँ होइन, जोशीमा राम्रो मुभ आउँदैछ भनेर जोशी होल्डै गर्नु होला। जोशीमा दिपेन्द्र अग्रवाल छिरेको जस्तो हामीलाई लागिरहेको छ। एमडिबी धेरै टाइम भयो बढेको छैन, राम्रो स्टक भयो भने हेरिदिनु न भन्नुभएको छ, एमडिबी भन्नुभएको छ। एमडिबी चाहिँ त्यही हो सर है, एउटा स्ट्रङ डिमान्ड जोनमा छ होइन, यो सपोर्ट हो 588 अथवा 590को लेभल, 588देखि 90भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकहरूको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ र त्यसको रिप्लाई चाहिँ हामी बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र हाम्रो फेसबुक पेज रहेको छ स्मार्ट ट्रेडर बिग बुल, जो जसले फलो गर्नु भएको छैन पक्कै पनि फलो गर्नु होला र फलो गर्नुभयो भने तपाईँलाई फाइदा भनेको तपाईँले यहाँ गएर हेर्न सक्नुहुन्छ। जोशी मैले तपाईँलाई वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ भनेर भनेको थिएँ होइन, जो जसले जोशी लिनुभयो उहाँहरूलाई पक्कै पनि बधाई छ। मैले तपाईँलाई युट्युबमा पनि भनेको थिएँ जोशीलाई वाच गर्नु होला भनेर, किनकि 20 दिन लगातार रेड क्यान्डल बनिसकेको थियो र हाम्रो फेसबुक पेजलाई फलो गर्नको लागि चाहिँ युट्युब च्यानल है हाम्रो विजय स्मार्ट ट्रेडर जो जसले यहाँबाट भिडियो हेरिरहनु भएको छ युट्युब च्यानलमा चाहिँ लगभग तपाईँले डिस्क्रिप्सनको लिङ्कमा मैले तपाईँलाई यहाँनिर फेसबुक पेज हालिदिएको छु। तपाईँले गएर फेसबुक पेजमा चाहिँ तपाईँले गएर क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेजमा गएर क्लिक गर्नुभयो भने smart trader big bulls direct खुल्नेछ। त्यसपछि फलो गर्नुभयो भने तपाईँले एकदमै हेल्पफुल हुनेछ। र बजार खुल्नुभन्दा अगाडि मैले तपाईँलाई 8 बजेदेखि 9 बजेभित्रमा चाहिँ बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने, कुन सेक्टरमा जाने र कस्तो स्क्रिप्टहरूमा इन्ट्री गर्ने भनेर मैले तपाईँलाई 2 मिनटको अथवा 1 मिनटको भिडियो हालिदिएको हुन्छु। त्यो भिडियोले पक्कै पनि तपाईँलाई बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने भनेर एकदम हेल्पफुल हुनेछ। त्यही भएर हाम्रो स्मार्ट ट्रेडर बिग बुललाई सबैजनाले फलो गर्नु होला। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा मसँगै बसेर टेक्निकल एनालाइसिस क्लासहरू लिन चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र अब त्यही हो, बजारमा एउटा माइनर करेक्सन आएको छ होइन, भोलि बिदाको दिन छ, हामी भोलि बिदाको दिन सेक्टर एनालाइसिस गर्नेछौँ र कस्तो स्टकहरूमा इन्ट्री गर्ने वाचलिस्टहरू पनि लिएर आउनेछु। र बजारमा त्यही हो, बजारमा एउटा माइनर करेक्सन आइरहेको छ, 2630 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी डराउनु पनि आत्तिनु पनि केही पनि छैन। र जहिले पनि बुलिस मारुबुजु क्यान्डल बनिसकेपछि मैले यहाँनिर पनि भनेको छु, जबसम्म बुलिस मारुबुजु क्यान्डल बन्छ एउटा 2-3 दिन करेक्सन आउने सम्भावना धेरै हुन्छ। र यो करेक्सन भनेको जुन दिन यो ग्रिन क्यान्डलको हाईलाई ब्रेकआउट गर्छ त्यो दिन फेरि हामीले एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ भनेर भनेको थियौँ। र यहाँ पनि एउटा बुलिस मारुबुजु क्यान्डल बन्यो, त्यसपछि 2-4 दिन करेक्सन आयो, त्यसपछि के भयो त यो हाईलाई ब्रेक गर्ने बित्तिकै एउटा स्ट्रङ मुभ आयो। र यहाँनिर पनि एउटा बुलिस मारुबुजु क्यान्डल बन्यो, त्यसपछि 2-4 दिन करेक्सन आयो, त्यसपछि के भयो त यो हाईलाई ब्रेक गर्ने बित्तिकै एउटा स्ट्रङ मुभ आयो। भनेपछि बुलिस मारुबुजु क्यान्डल बनिसकेपछि जहिले पनि 2-3 दिन करेक्सन आएको हामीले देख्न सक्छौँ। त्यही भएर भोलि बिदाको दिन छ, त्यसले गर्दा पनि आज करेक्सन आएको हुनसक्छ, किनकि बिचमा बिदा पर्ने बित्तिकै मार्केट झर्ने सम्भावना एकदम धेरै हुनेछ होइन। त्यही भएर त्यही हो, 2630 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन। र हामी हाइड्रो सेक्टर एकचोटि हेर्छौँ भने मैले तपाईँलाई अघि पनि हाइड्रो सेक्टर देखाइहालेँ होइन। हाइड्रो सेक्टरले चाहिँ एउटा के बनाएको छ भने यसरी एउटा higher high higher low higher high higher low higher high एउटा हायर लो बनाउन आएको हो। र जबसम्म हाइड्रो सेक्टरले यो लो ब्रेक गर्दैन, लगभग 3460को लेभललाई ब्रेक डाउन गर्दैन, तबसम्म हाइड्रो सेक्टरमा चाहिँ अब डाउन ट्रेन्ड सुरु भयो भनेर हामीले भन्नलाई गाह्रो हुन्छ। त्यही भएर जबसम्म यो सपोर्ट जोन, जबसम्म हाइड्रो सेक्टर चाहिँ यो सपोर्ट जोनभन्दा माथि छ, लगभग तपाईँको यो लेभल भनेको लगभग 3480को लेभल, 3480 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन। र एउटा हायर लो बनाउन आएको छ हाइड्रो सेक्टरले होइन, यसरी एउटा higher high higher low higher high higher low higher high बनाएर हायर लो बनाएर माथि जान खोजिरहेको छ भनेपछि मैले यहाँनिर एउटा बक्स बनाएको छु। यो बक्स एउटा डिमान्ड जोन हो। यो बक्सबाट चाहिँ फर्किने सम्भावना एकदम धेरै देखिरहेको छु। त्यसको लागि चाहिँ हामीले आइतबार सरी पर्सिको बजार, मङ्गलबारको बजारको चाहिँ हामीले कन्फर्मेसन लिनुपर्ने हुन्छ। त्यही अनुसार हामीले हाइड्रो सेक्टरमा फेरि एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ। त्यतिन्जेल चाहिँ हामी बजार हेरेर बजारमा कस्तो मुभ आउँछ होइन, 1 बजीसम्म 2 बजीसम्म बजार हेरेर चाहिँ कन्फर्मेसन लिएपछि बल्ल हामीले एउटा स्ट्रङ बाईको लागि हेर्नेछौँ।
र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा सम्झिन सक्नुहुन्छ। र ब्याङ्किङ इन्डेक्स धेरैजनाले सोधिरहनु भएको थियो, एकचोटि हामी ब्याङ्किङ इन्डेक्स पनि हेरौँ है। भोलि त हामी इन्डेक्स वाइज सबै भिडियो लिएर आउने नै छौँ, तर पनि ब्याङ्किङ इन्डेक्स धेरैजनाले चाहिँ यो अस्ति एक दिन आएको मुभ हो कि अब फेरि एउटा बाइङ अपर्च्युनिटी हो भनेर सोधिरहनु भएको थियो होइन। ब्याङ्किङ इन्डेक्स साँच्चीकै बढ्नको लागि चाहिँ के गर्नु पऱ्यो त? अब यसले एउटा हायर लो बनाउन आएको छ होइन। यसले चाहिँ यहाँ के बनाएको छ भने यसरी एउटा lower low, lower high, lower low, lower high, lower low गर्दै चाहिँ एउटा लोवर हाई बनाएर अब यो माथिबाट चाहिँ फर्किनु पऱ्यो, एउटा हायर लो बनाएर फर्किनु पऱ्यो है। यो लो जुन यो पहिलाको लो छ 1290 को लेभल, 1290 भन्दा माथिबाट है, जुन यो 1290 को लेभल छ लगभग लगभग 95 को लेभल, योभन्दा माथिबाट यसरी एउटा ग्रिन क्यान्डल बनेर फर्किन लाग्यो भने फेरि एउटा ब्याङ्किङ सेक्टरमा पनि राम्रो मुभ आउन सक्छ। र यदि साँच्चीकै ब्याङ्किङ इन्डेक्समा चाहिँ सेफ इन्ट्री गर्न चाहनुहुन्छ भने यो जुन ग्रिन क्यान्डलको हाई छ 1334 को लेभल, यो लेभललाई ब्रेकआउट गर्यो भने चाहिँ तपाईँले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। कि त यो लेभललाई ब्रेकआउट गर्नु पऱ्यो एउटा स्ट्रङ बाईको लागि होइन, यो लेभललाई ब्रेकआउट गर्यो भने तपाईँले एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। कि त यो सपोर्ट भत्कायो भने तपाईँले के गर्नु पर्छ त ब्याङ्किङ सेक्टरको के गर्नु पर्छ त एक्जिट गर्नु पऱ्यो है। दुईवटा कन्फर्मेसन लिनु पर्छ तपाईँले। यदि यो माथि एउटा ग्रिन क्यान्डल बनेर ब्रेकआउट गर्यो भने स्ट्रङ बाईको लागि हेर्न सक्छौँ हामी। अब फर्स्ट टार्गेट भनेको यो लेभल 1400को हाम्रो टार्गेट राख्न सक्छौँ भने यदि यो सपोर्ट लेभल लगभग लगभग 1200 1300को लेभल 1295देखि 1300को लेभललाई यदि भत्काइदियो भने फेरि भएको ब्याङ्कहरूलाई पनि 50% एक्जिट गरेर क्यास म्यानेजमेन्ट गर्दा चाहिँ बेटर देखिन्छ। त्यही भएर ब्याङ्किङ इन्डेक्समा पनि लगभग लगभग एउटा बाइङ अपर्च्युनिटी चाहिँ हामीले दिन खोजिरहेको जस्तो हामीले देख्न सक्छौँ भने यो लेभलमा एउटा हायर लो बनाएर चाहिँ माथि जान सक्ने सम्भावना धेरै हुन्छ। त्यही भएर त्यसको लागि चाहिँ अब गभर्नर को आउँछ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ होइन। गभर्नर नयाँ नयाँ मान्छेहरूको नाम पनि आइरहेको छ होइन। त्यही भएर यो हप्ता पक्कै पनि गभर्नर नियुक्त भयो भने बजारमा एउटा राम्रो र्याली आउन सक्ने सम्भावना धेरै हामीले देख्न सक्छौँ। जुन हिसाबले एउटा भोल्युम आइरहेको छ होइन, त्यो हिसाबले चाहिँ अब गभर्नर पक्कै पनि यो हप्ता नियुक्त भयो भने बजारमा एउटा राम्रो र्याली आउन सक्छ। त्यही हो, बजारमा गभर्नर नियुक्त नभएसम्म बजार साइडवेज चल्न सक्छ होइन। गभर्नर नियुक्त भएपछि बजारमा एउटा स्ट्रङ अपट्रेन्ड कन्फर्म हुनसक्छ। त्यही भएर नआत्तिनु होला, नमातिनु होला। भोलि बिदाको दिन छ, स्टडी गरौँ, मजाले स्टडी गरौँ र वाचलिस्टहरू बनाउँ। म तपाईँहरूलाई नयाँ भिडियो पनि लिएर आउनेछु भोलि, वाचलिस्टहरू लिएर र सेक्टर एनालाइसिस पनि लिएर आउनेछु। र आजको लागि भिडियो यति कस्तो लाग्यो, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बिदाको दिन नयाँ तपाईँहरूको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै, हस्त नमस्ते।